राजनीतिक ढङ्गले अनेक खालका दुर्भाग्यपूर्ण विवादहरू देखिरहेका छौँ हामीहरू। एउटा कुरा म राजनीतिक पार्टीको एउटा जिम्मेवार कार्यकर्ता पनि हुँ। राजनीतिक पार्टीका मान्छेहरूमा विकृति आयो भने समाजमा पनि विकृति बढ्छ। राजनीतिक पार्टीका नेताहरू यता हेरो यताका कुरा, उता हेरो उताका कुरा, ऊ पर हेरो परका कुरा गर्ने खालका भयो भने त्यो फट्याइबाट समाज आक्रान्त हुन पुग्छ। यो कुरालाई पनि चिन्नुपर्ने जरुरत छ। राजनीतिक पार्टीका मान्छेहरूले जे जनताको हितमा, देशको हितमा हुन्छ त्यो सही कुरा बोल्ने सामर्थ्य राख्नु पर्दछ। नत्र भने उता गयो उताका कुरा, उता गयो उताका कुरा गर्ने खालको चरित्र देखायो भने त्यसले नोक्सानी हुन्छ, जो अहिले हामी देख्दैछौँ, भोग्दैछौँ। विदेशीसित गयो एउटा कुरा, कार्यकर्तासित भेट्यो एउटा कुरा, जनतासित गयो अर्कै कुरा। यस्ता खालका झिल्के मिल्के कुरा गरेर जनतालाई अल्मल्याउने खालका कतिपय गतिविधि भएका छन्, जो दुर्भाग्यपूर्ण कुरा हो। यस्तो हुनु हुँदैन। त्यसकारणले हामी राजनीतिक पार्टीका मान्छेहरू पनि जनताको निगरानीमा बसिरह्यौँ भने, जनताको खबरदारीमा बसिरह्यौँ भने हामीबाट पनि भुलचुक हुन कम हुन्छ, भुलचुक हुँदैन। भइहाल्यो भने पनि थोरै होला, फेरि सच्याउन सकिन्छ। तर जनताको निगरानीमा बसिएन भने अनि कमजोरीहरू हुन्छन्।